आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, हर्ष र उमङ्गको पर्व मानिने बडा दशैंको चटारोमा छौँ हामी अहिले। 2082 सालको बडा दशैंको रौनकमा अहिले मुलुक रङ्गिएको अवस्था छ। आज मैले दशैंको सन्दर्भ जोडेर नेपाली समाजमाथि विमर्श गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ संस्कृति र संस्कारमाथि कलम चलाउँदै आउनुभएका साहित्यकार टङ्क भट्टराई। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हामी अहिले दशैंको रौनकमा छौँ।
हजुर,
दशैंलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब सर्वप्रथम सबैलाई यो बडा दशैं विजया दशमी 2082 को अवसरमा मङ्गलमय शुभकामना। भन्ने गरौँ, देश अलिकति यस्तो अवस्थामा त छ, तैपनि एउटा हाम्रो परम्परा होइन को निरन्तरता, हाम्रो संस्कृति सभ्यतासँग जोडिएको नेपालीहरूको। अब दशैं अब यहाँले जुन एउटा संस्कृतिविदको रूपमा होइन, संस्कृतिमा कलम चलाउने साहित्यकारको रूपमा यहाँले भन्नुभयो, उठान गर्नुभयो।
तपाईँ दशैंका महिमा गान सम्बन्धी तपाईँका गीत, कविता, कथा, निबन्ध थुप्रै प्रकाशित छन्, त्यसकारण भनेको मैले।
अब होइन छन्। अब ती चाहिँ मैले एकदम धेरै शास्त्रहरूको अध्ययन, त्यति धेरै गहन अध्ययन नभए पनि आजसम्म अब यति 50औँ वसन्त पार गरिसकेपछि आफूले भोगेका यो समाज हिजोदेखिका होइन, जुन समाजमा हामी एउटा ग्रामीण जीवनमा हामी हुर्क्यौँ, एउटा दुर्गम ठाउँमा हुर्क्यौँ र त्यहाँ भएका हाम्रा दसैँभित्रका चाडपर्वका मौलिकताहरू भोग्दै भोग्दै तिनलाई जान्दै होइन, त्यतिखेरको चाहिँ समाज, त्यतिखेरको संस्कृति र त्यतिखेरका मान्छेको जीवनशैली, त्यो चाडपर्वको एउटा रौनकता र त्योसँग जोडिएका धेरै पक्षहरूको त्यो अनुभवका आधारमा चाहिँ हामी कुनै पनि चाडपर्व अथवा अहिले त विशेष दसैँको प्रसङ्ग भएकोले धेरै अनुभवहरू छन्, अनुभूतिहरू छन्। अब त्यो चाहिँ दसैँ भन्ने बित्तिकै अब धेरै कुराहरूसँग जोडिन्छ। एउटा शक्ति उपासनाको पर्व होइन, किनभने मान्छे एउटा कुनै अस्तित्वसँग, यो चराचर जगत अथवा मान्छे कुनै अस्तित्वलाई स्वीकार गर्छ, एउटा अस्तित्व छ र यो संसार चलायमान छ होइन। अनि मान्छे पनि त्यही अस्तित्वभित्रकै एउटा चाहिँ प्राणी हो होइन, चराचर हो। अब अथवा के को नाम लियो, के को अब कुनै छैन, अब भगवानको, देवीको अथवा केहीको होइन नाम लिए पनि या नलिए पनि एउटा शक्ति छ र त्यो शक्ति विशेष गरी चाहिँ दुर्गाको चाहिँ उपासना गरिन्छ। अब होइन, नवदुर्गा भनेर नौवटा दुर्गाहरू नौ शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता होइन, कात्यायनी, कालरात्रि, महागौरी, आज महागौरी अष्टमी, अनि सिद्धिदात्री, अनि यसरी नवमी नवदुर्गाको चाहिँ आराधना गरिन्छ।
नवदुर्गा भनिन्छ त्यही भएर नौवटा दुर्गाको 9 दिन लगातार, यसपालि त 10 दिन भयो होइन, तिथिले गर्दा होइन।
के भने यो चाहिँ हामीलाई शक्ति, एउटा ऊर्जा, 7 चक्र छ, कसैलाई 8 चक्र पनि भन्छ होइन, ती चक्रहरूको जागरण, अनि मान्छेहरूलाई चाहिँ वर्षभरि चाहिँ विभिन्न तनावहरू, थकानहरू, कृषि कर्म अथवा मान्छे विभिन्न आफ्नो दैनन्दिन हुन्छ नि, विभिन्न कर्महरू गरिरहेको हुन्छ, अनि शक्ति क्षय भइरहेको हुन्छ क्या, शक्ति क्षय भइरहेको हुन्छ। त्यहाँ विशेष चाहिँ साधना 9 दिनसम्म चाहिँ एउटा शक्तिको साधना गऱ्यो भने त्यो ऊर्जा प्राप्त हुन्छ भन्ने कुरा पनि हो।
अझ कृषि प्रधान मुलुकमा त खेतीपाती सक्ने, त्यसपछि हाम्रो सोह्र श्राद्धीय कर्म श्राद्ध गर्ने पितृहरूलाई आफ्ना होइन पिता पुर्खाहरूलाई सम्झिने, त्यसपछि उमङ्गमा रमाउने त्यो प्रक्रिया, त्यो चटारो हेर्ने भने त्यहाँसम्म जोडिन्छ होइन।
त्यो योसँग हाम्रो अब जोडिएको चाहिँ अब वैदिक सनातनी, हामी हिन्दू धर्म होइन, वैदिक सनातनी धर्म, अब त्यसमा चाहिँ कहिले चाहिँ हजारौँ वर्ष भयो होला होइन, होइन कहिले भन्ने कुरा अब ठ्याक्कै चाहिँ अब हामी अब एक त रामसँग पनि जोडिन्छ।
कहिले नबाट दशै सुरु भयो भन्ने त अब चाहिँ नि
रामले समेत चाहिँ रावणलाई मार्न नसकेपछि नवदुर्गाको चाहिँ आराधना 9 दिनसम्म आराधना गरेपछि रावणलाई मारेको भन्ने कुरा भयो, त्रेतायुगको कुरा त्यतिखेर होइन भन्ने कुरा छ भनेदेखि है, त्योभन्दा अगाडि पनि दुर्गाको अस्तित्व रामले स्वीकार गरेर पुग्छ, त्यो पुग्छ।
त्यो त्रेतायुगको कुरा हो त्यो। त्यसपछि द्वापर महाभारत काल होइन, अहिले कली व्याप्त भयो भनिन्छ अहिले होइन। अहिले भनेपछि सत्ययुगतिर पुग्छ त्यो कुरा होइन होइन।
अब एउटा यहाँले उठाउनु भयो, अब हाम्रो यो दसैँसँग प्रकृति पूजक एउटा भयो, अनि तपाईँको चाहिँ नि पितृपूजक र मातृपूजक दुइटै क्या छ यहाँ होइन।
अझ यो त मातृशक्तिको चाड हो नि त होइन यो त।
अब मातृशक्ति सँगसँगै तपाईँको पितृ शक्तिलाई पनि मानिन्छ। कसरी मानिन्छ भनेपछि हामी हाम्रा पूर्वजहरू थिए, पूर्वजहरूको कारण नै यो धरामा हामी जन्म्यौँ र हाम्रो अस्तित्व निर्माण भयो होइन। अनि उहाँहरूलाई चाहिँ हामीले 16 दिनसम्म ल है अब ठुला चाडबाडहरू आउँदैछन्, दशैं आउँदैछ, विजयादशमी होइन, अरू अरू धेरै शारदीय पर्वहरू आउँदैछन् होइन, छठ आउँछ, महापूजा आउँछ, उधौली आउँछ होइन।
तिहार आउँछ, त्यसपछि छठ आउँछ, उधौली उभौली आउँछ।
अनि यी धेरै पर्वहरू शरद ऋतुमा छन्। यो चाहिँ प्रकृतिसँग र मान्छेको कर्मसँग पनि जोडिन्छ होइन, कृषि कर्महरूसँग जोडिँदै जोडिँदै आउँछ, कर्मशील पनि हो।
दशैं मान्नु भनेको कर्मशील हुनु पनि रहेछ है।
अनि त्यतिखेर ल है अब तिमीहरू थियौ र तिमीहरूको हामी श्राद्ध श्रद्धा गर्छौँ भनेर अब महालय श्राद्ध गरिन्छ। ल अब हामी ठुलो चाहिँ अब यहाँ पर्व मान्दैछौँ, ल अब पितृहरू खुसी भइदेऊ भनेर श्रद्धा गरे, आशीर्वाद देऊ होइन।
अब हामी रमाउने बेला भयो, आशीर्वाद देऊ हामीलाई।
अनि अर्को चाहिँ अनि लगत्तै चाहिँ पितृपक्ष सकिएपछि अनि अब घटस्थापना आयो हो। घटस्थापना नवदुर्गालाई स्थापना गरिन्छ। अब भनेको चाहिँ मातृपूजा।
महिलालाई मान्ने चाड पनि रहेछ नि त दसैँ होइन, घटस्थापना गर्दा होइन।
पहिले चाहिँ अब मातृशक्ति, मातृप्रधान थियो नि हाम्रो समाज पहिले वैदिक युगदेखि मातृ प्रधान थियो।
मातृ ऋण पनि भन्छ नि त फेरि होइन, मातृ ऋण।
अनि त्यतिखेर अब दुर्गा किल्ला किल्लामा चाहिँ नि मातृ गणनायिकाहरू हुन्थे होइन। अनि तिनीहरूलाई दुर्ग, दुर्ग भनेको कुनै अप्ठ्यारो ठाउँ, दुर्ग हो क्या, अप्ठ्यारो ठुलो ठाउँ, त्यो किल्ला, किल्ला जस्तो, त्यहाँ चाहिँ गणनायिकाहरू बस्थे, देवी छ, सरस्वती, अम्बिका, अब धेरै छन् नि त होइन, दुर्गा।
त्यही भएर देवी देवताहरू
अब त्यो चाहिँ उहाँहरूलाई चाहिँ पहिले उनीहरूलाई पूजा गर्ने, मातृसत्ता शक्ति उनीहरूलाई चाहिँ त्यो आराधना गर्ने, अनि त्यो उनीहरूको अस्तित्व, उनीहरूको सत्तालाई स्वीकार गरेको, त्यो पनि पितृपूजक पनि हो, मातृपूजक पनि हो,
भनेपछि पुरुषहरूले पनि महिलाको सत्तालाई स्वीकार गरेको चाडका रूपमा दसैँ लिनुपर्छ है।
स्वीकार गरेको। हिजो त त्यही थियो, पछि धेरै पछि धेरै पछि
तर त्यसरी व्याख्या गरिएन नि। नेपालमा त के भन्छ भने महिलालाई दासै मात्रै बनाइयो, उसमै गीत गाइयो, सधैँभरि त्यस्तै मात्रै गरियो नि त होइन।
त्यो होइन होइन, त्यो होइन होइन, त्यो होइन होइन, त्यस्तै हो।
हामीलाई सिकाएको त त्यस्तै हो नि त होइन।
अब तर
दशै जस्तो चाडमा सधैँभरि पुरुष, कुनै पनि पुरुष महिलालाई 9 दिनसम्म शरण परेर शरणागत
पुरुष हो हिजो महिलाको सत्ता थियो, तिनीलाई देवी मानेको छ अझ होइन। देवी मानेर उनीहरूको शक्ति ठुला ठुला राक्षसहरू महिषासुर, उता शुम्भ निशुम्भ लगायत चण्ड मुण्ड जस्तामा अब तिनीहरूलाई मारेको होइन।
अराजक गतिविधि गर्नेहरूलाई त्यति बेला दैत्य भनिन्थ्यो।
होइन, अराजक गतिविधि भने दैत्य प्रवृत्ति, राक्षसहरू कस्ता थिए, देवताहरू कस्ता थिए, हामीले त देखे होइन होइन।
अहिले पनि त यहाँ चाहिँ सिंहदरबार जलाउँदै हिँड्नेहरू त थिए, अहिले पनि तपाईँ र मैले कुरा गरिरहँदा होइन र, सर्वोच्च अदालत जलाउने, संसद जलाउनेहरू पनि त छन् नि होइन।
हो त्यो राक्षसी प्रवृत्ति होइन।
बालका बालिकामाथि गोली हान्नेहरू पनि अहिले त्यो प्रवृत्ति त अहिले पनि छ नि त होइन।
हामी स्वयंमा पनि हाम्रा चाहिँ विविध त्यो प्रवृत्तिहरू छन्, हामी स्वयंमा पनि
मान्छेहरूको कहिलेकाहीँ सुर र असुर प्रवृत्ति मान्छेहरू बिचमै देखिँदो रहेछ होइन।
छ छ छ सुर र असुर प्रवृत्ति।
अलि शान्त शालीन होइन भयो भने सुर प्रवृत्ति भयो होइन, अराजक होइन, उग्र होइन, अलि उग्र
अनि कहिले शान्त शालीन, अलि आध्यात्मिक, रिसा, अनि हानिहाल्ने मारिहाल्ने होइन, प्रतिक्रिया जनाइहाल्ने, त्यो असुर प्रवृत्ति हो।
मारकाट गरिहाल्ने, खुकुरी बोकेर हिँड्ने, त्यो चाहिँ असुर प्रवृत्ति।
किनभने राक्षस त हामीले पनि देख्यौँ न, हामीले देवता पनि देखाए त होइन नि, त्यो स्वीकार गरेको मात्रै हो। शास्त्रले भनेका वचनहरू र त्यो अध्ययन गर्दाखेरि र पुर्खाहरूबाट सुनेका कुराहरू त हुन्।
अब मैले अघि भने हर्ष उमङ्ग होइन, अब अघि सन्दर्भ पनि आयो, मुलुक अहिले अलि सङ्कट अवस्थामा छ। त्यो सधैँभरि अब सङ्कटको गीत गाएर मात्रै पनि जीवन त चल्दैन होइन, सधैँभरि सम्भावनाका ढोकाहरू त देखेरै अगाडि बढ्नुपर्छ, खोलेरै अगाडि बढ्नुपर्छ। अब त्यो हिजोको दशै, तपाईँ गाउँले परिवेशबाट आउनुभयो, अहिले सहरमा बस्नुहुन्छ, दसैँको भन्दा हिजोको दशै, आजको दशै, गाउँको दशै, सहरको दशै, दसैँमा जोडिन्छ गरिबको दशै, धनीको दशै, अनि बुढाबुढीको दशै, केटाकेटीको दशै होइन। अनि दशै जोडिएपछि एउटा अचम्म के छ भने घरको दशै, मावलाको दशै, ससुरालीको दशै, हितेरी मितेरी भन्ने पनि छ नि त होइन, आफन्तजनको दशै, यो सबै चक्र छ आउँछ क्या दसैँमा।
भेट दक्षिणाको दशैं।
दक्षिणा पैसा पनि जोडिन्छ दसैँमा होइन,
केटाकेटीमा त हामी पैसै पैसै त्यो होइन।
किनभने कति घरमा जाने कति पैसा आउने भन्ने कुरा। त्यो सन्दर्भ हिजोको दशै सम्झिनुहोस्
हो, यस विषयमा त धेरै कुराहरू अब मैले धेरै लेखेको पनि छु होइन।
र आजको दशै तुलना गर्नुहोस्। तपाईँले त साहित्य सृजना पनि गर्नुभएको होला, केही यसो भनिदिनुहोस् पनि होइन।
त्यो एउटा कविता पनि छ, म चाहिँ जानु छ गाउँमा दशैं त्यो एकछिनमा बनाउँला। यहाँले उठाएको प्रसङ्ग चाहिँ जुन हाम्रो 80% त एउटा गाउँै गाउँले घेरिएको हो नि। अहिले त अब बाटोघाटो पुग्यो, सबै कुरा पुग्यो होइन। अब अहिले चाहिँ अब हिजो हामी मही खाएर हुर्केका मान्छे, अहिले त डिउ र कोखहरू मात्रै छन् होइन। अब उसमा त्यो छानेको जाँड खाएको मान्छे हामी राई गाउँतिर, हामी के अरे पूर्वतिर होइन, किराँतहरूको ठाउँमा अन्त छानेको। अब अहिले त्यसको ठाउँमा चाहिँ अब बियर,
छपनीले छान्छन् डबके, छपनीले छान्छन् डबकीले हान।
अब अब बियर घर घरमा चाहिँ बियरका खातहरू, होटल हुँदी यति यति ठुला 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 र दाउराका खातहरू जस्ता बियरका डिउका खातहरू हेर्न पाइन्छ।
गीतै छ।
यसले गर्दा मकैका खातहरू हुन्थे होइन, थाङ्राहरू हुन्थे।
पहिला मकैका खात हुन्थ्यो, त्यस्तो थाङ्रो हुन्थ्यो होइन।
यो चाहिँ हाम्रो एउटा के
विकासले ल्याएको विनाश नै हो त्यो होइन,
विनाश दसैँसँग हाम्रो चाहिँ पुर्खाले छोडेको एउटा ठुलो चाहिँ एउटा नासो र एउटा उपहार हो हाम्रो मानव जीवनलाई, पछिल्ला सन्ततिहरूलाई हाम्रा पुर्खाहरूले, ऋषिहरूले, पुर्खाहरूले छोडेको एउटा अमूल्य उपहार हो दशै भनेको, जो कि हजारौँ वर्षसम्म पनि, लाखौँ वर्षसम्म पनि जब मानव रहन्छ र उसको संस्कृति हराउँदैन।
नासो हो नि त यो त होइन।
हिजो गाउँसँग जोडिएका धेरै
अझ
चाडपर्वहरू अत्यन्त मौलिक, अत्यन्त जीवन्त थिए होइन। घर घरमा चल्ने है त्यो रस थियो।
त्यसमा रस थियो, रङ थियो।
अब तिजकै कुरा गर्दा पनि त अब सहर पसेपछि तिज आज 2 महिना मनाउन थालियो, 1 महिना 2 महिना मनाउन थालियो। हिजो चाहिँ नि हामी छाता टेकेर चाहिँ दिदीलाई फुपूलाई लिन जान्थ्यौँ, पहाडी चाहिँ 2, 5-7वटा खोला तरेर हामी जान्थ्यौँ माथि होइन, कता माथि जान्थ्यौँ, उँधो पारी पारी जान्थ्यौँ होइन।
फुपू हेरिरहनु भएको हुन्थ्यो बाटो, कति बेला मेरो माइती आउला भनेर।
अब फुपू कतिखेर चाहिँ भदा आउँछन्, बाउ आउँछन्, दाजु आउँछन् होइन भनेर चाहिँ हेरिरहने त्यस्तो थियो। कति थियो होइन त्यो 2 दिनभित्रको त्यो सौन्दर्यता है
यो विकासले हाम्रा परम्परागत चाडबाडका मूल्य मान्यताहरू चाहिँ स्खलित गराएको हो,
स्खलित गराएको हो अलिकति। अब त्यो हाम्रो पुराना त्यो मौलिकताहरू चाहिँ मान्छेको के भने अब हिजोका बुढा पुरानाहरू पनि अब कति सिद्धिँदै जानुभयो। अब तपाईँ हामी जस्ता मान्छेहरू अलिकति बिचमा छौँ, हामीलेसम्म त्यो संस्कार, हाम्रा ती सभ्यता, हाम्रा संस्कृति होइन त्यो देखेको छ नि त, हामीले त्यो देखेको छ होइन।
किन हामीले हिजो देखेको छ। मालश्री भन्ने के हो भन्ने त अहिलेको पुस्तालाई त थाहै छैन नि होइन।
मालश्री अब त्यो मङ्गल धुनहरू भए होइन, जय दुर्गे भवानी, यहाँले जोडेको कुरा चाहिँ के भने अब त्यो कृषि कर्म हुँदै आउँछ र प्रकृतिसँग जोडिन्छ। अर्को कुरा कृषि कर्मसँग जोडिन्छ। अनि हाम्रो त्यो प्रकृति चाहिँ अब ऋतुराज, शरदलाई एउटा ऋतुको राजा पनि भनिन्छ, वसन्तलाई पनि भनिन्छ होइन। एकदम स्निग्ध सफा, किनभने वर्षाभरि चाहिँ नि अब एकदम धुलो मैलो शरद होइन, एकदमै कञ्चन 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 चाहिँ नि यो बेला देखिन्छ, न जाडो न गर्मी, अनि आकाश पनि सफा स्निग्ध देखिने, बादलहरू हट्ने, खोला नालाहरू पनि चाहिँ वर्षा ऋतुमा चाहिँ नि एकदम पहिरो गएका ती धमिला खोलाहरू पनि शान्त हुँदै बग्ने, अनि चाहिँ एकदम कञ्चन र निर्मल हुँदै बग्ने, अनि खेतीपातीलाई चाहिँ ठ्याक्कै चाहिँ होइन अब असारदेखि जेठ असारदेखि सुरु भएको ठ्याक्क भदौसम्म चाहिँ होइन मकैहरू थन्क्याउने, धानहरू रोपिसकेपछि अब धान चाहिँ यतिखेर हावासँगै चाहिँ बयाली खेल्दैछ, पटाउँदै गरेको अवस्था, अनि टक्क होइन।
कि वसन्त कि शरद हो नि त ऋतुका होइन, न जाडो न गर्मी न हिलो होइन। त्यो तपाईँको त्यो कविता मार्फत व्यक्त गरिदिनु न अलिकता चाहिँ।
एकचोटि त्यो कविता भनौँ होइन। अनि अब त्यो चाहिँ अनि अलिक फुर्सदको समय, एक त प्रकृति एकदम राम्रो, अनि अलिकति मान्छेहरू फुर्सद, अनि अर्को कुरो शरीर विज्ञानसँग पनि जोडिएको छ, स्वास्थ्यसँग पनि। एकदम 2-3 महिना काम गर्दा लखतरान भइएको हुन्छ होइन। अनि त यो बेला मिठो खाने, आनन्द लिने, मनोरञ्जन, पिङहरू चङ्गाहरू उडाउने, पिङहरू खेल्ने, त्यो हाम्रो एउटा जीवन पद्धतिसँग चाहिँ जोडिएको अत्यन्त अत्यन्त सुन्दर कुरा हो दशै भनेको बारो है। मैले त्यो अघि प्रिन्ट कपी चाहिँ बोकिन छु। अब म यहाँ एउटा यहाँ भएको यहाँ सजिलो पनि बनाइदिएको छ है।
अहिले विज्ञानले सजिलो बनाइदिएको छ नि त प्रविधिले, अहिले हात हातमा संसार छ नि त होइन। अहिले यही मोबाइलमा गाउँ छ, यही मोबाइलभित्र सहर छ।
अब यो मैले धेरै वर्ष अगाडि लेखेको हो यो, र मैले यहाँ चाहिँ
दसैँ
जानु छ दशै गाउँमा, जानु छ दशैंमा गाउँ भनेपछि दशै गाउँमा राम्रो। अब भन्छन् तिहार चाहिँ सहरमा राम्रो है, झिलिमिली हुन्छ भन्छन् यताका मान्छेहरू पनि। यसो कुरा सुन्दाखेरि सबै भर्खरका पनि दशैं चाहिँ गाउँमै राम्रो है होइन, रोटे पिङ, लिङ्गे पिङ होइन, अनि चाहिँ एकदम बारी कोदो फुले चरिरहे भन्ने छ नि, कोदो फुलिरहेको बेला, अनि चाहिँ बारीमा चाहिँ बोडीका लहराहरू त सर्प जस्तै तन्किरहेको बेला, हार्दिकता हार्दिकता, त्यो हार्दिकता पनि त्यो प्राकृतिक मनोहारिता त्यसको एकदम क्या त्यो पारिलो घाम ताप्ने होइन, कोदो फुलिरहेको धान चाहिँ हावासँग बयली पटाउँदै गरेको, अनि पाहुनाहरू चाहिँ घर सम्झेर चाहिँ घरका मान्छेहरू कतिौँ वर्षौँ टाढा भएका चाहिँ विदेशबाट यतै अथवा सहरमा बसेकाहरू गाउँ सम्झेर फर्केको, अनि भाँसेकाहरू, अनि घरमा कमेरो छेपिएको, रातो माटोले पोतिएको।
गाउँको दशैंमा एक शब्दमा भन्दा हार्दिकता हुन्छ, हार्दिकता भेटिन्छ, आत्मीयता भेटिन्छ, भित्रबाट प्रकट भएको हार्दिकता होइन, लह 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 पखालाइरहेको होइन। परदेशीएकाहरू अझ पहिला त मुगलान भाँसिएकाहरू समेत फर्किने बेला हो नि त दसैँ त होइन।
अनि अहिले त त्यो हरायो, जे अलिकति बजेट पनि वडासँग पालिकासँग माग्ने, नभए उसले चाहिँ पोखरीहरू ल एउटाले भन्ने, ल भोलि बाटो खन्ने होइन, अनि अब ल भोलि कुवा सफा गर्ने, के अरे पोखरी सफा गर्ने गर्थ्यो, कुटो कोदाली होइन, उसलाई नजानेलाई सजाय हुन्थ्यो होइन, त्यो किसिमको थियो।
पहिला त सम्पूर्ण समाजले नै त्यो सरसफाइ समाजले पोखरी सबै होइन, बाटो उसैले बनाउँथ्यो। समाज त आडम्बरमा फसेछ होइन, पराश्रित, आश्रित, पराश्रित, स्वावलम्ब भन्ने त चाहिँ होइन,
अहिले त अनि अलि बजेट तपाईँको घरको आँगन भत्कियो भने पनि एउटा तपाईँले बनाएको छैन एउटा बरपिपल चौतारी जुन पुर्खाहरूले बनाएको भत्कियो भने पनि त्यो भत्किरहन्छ र सरकारले बनाइदिनु पर्ने र त्यसबाट कमिसन खानुपर्ने विकृति हेर्नुहोस् त्यहाँ पुग्यो।
सरकारले बचाउँछ नि। समाज त्यहाँ पुग्यो है।
हिजो हाम्रा त्यसैले धेरै धरोहरहरू हाम्रा धराशायी हुँदैछन्। बरपिपल चौतारीहरू अघि विनाश भन्नुभयो नि, ती चौतारीहरू चाहिँ एकदम भत्काएर चाहिँ बाटोहरू बनेका छन्, काटिदिइहाल्छ।
त रुखै देख्नु हुँदैन, काटिदिइहाल्छन् फेरि अहिले पनि। अलिकति बाटो पनि बाङ्गो बनाउनै आउँदैन, किनभने त्यो रुख त्यसरी काटेको होइन।
त्यसो है। मैले जानु छ दसैँमा गाउँ।
ओके,
कति कुट्नु दुःखका गिटी, कति पल्टाउनु सन्तासका पाना सहरमा बसेर। दुःख पनि उतै मिठो, सुख पनि उतै मिठो, चोखो मन उतै छोडेर आएको थिएँ।
गाउँमा खोटाङको
मेरो खाल्ले हो म, खोटाङको दिक्तेल खाल्ले होइन, चोखो मन उतै छोडेर आएको थिएँ।
चोखो मन चाहिँ गाउँमै छोड्नुभयो, धमिलो मन, मैलो मन।
यहाँ धमिलियो, यहाँ त धमिलियो हो है। सपनामा भर्खरै पारिजात सेतै फुलेको देखेँ, हँसना र केवरा मुस्कुराएको भेटेँ। हँसना भनेको रातकी रानी, यही बेला फुल्छ होइन, अनि मग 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 वासना पारिजात। बिउझँदा दशै आए जस्तो लाग्यो। सपनामा भर्खरै पारिजात सेतै फुलेको देखेँ, हँसना र केवरा मुस्कुराएको भेटेँ, बिउझँदा दशै आए जस्तो लाग्यो। सहरमा सपना देखेको। दसैँको आगमनले यतिखेर त्यसै त्यसै मुस्कुराएको होला गाउँ, कल्पना यहाँबाट देखिरहेको।
गाउँ सम्झिनु
पोटाउँदै होलान् खेतमा धानका बाला, लम्किँदै होलान् बारीमा सर्प जस्तै बोडीका लहरा, हलक्कै बढेका होलान् सयपत्रीका बोटहरू आँगनका डिलमा। अब तिहारमा त सयपत्री ढकमक अगाडि नै रोपिएको हुन्छ। यो शरदमा बादलको पर्दा उघारेर चाँदी चाहिँ कति विधि मुस्कुराएको हिमाल, कति रहस्यमय आकाशको निलो समुद्र, निलो बादल हटेको समुद्र जस्तै, कति सुन्दर रातो माटो र कमेरोले सजिएको गाउँ, कति मनोहर साप्सुको कञ्चन प्रवाह। हाम्रो साप्सु खोला प्रसिद्ध छ होइन, हरेक खोलाहरू होइन, मेरो खोला भएकोले त्यो मेरो गाउँको होइन।
अथवा हरेक खोलाहरू त्यसलाई सम्झिनुहोस् आफ्ना वरपरका
सुनिरहँ लाग्छ चिउरा कुर्ता ढिक्कीको आदिम सङ्गीत, अब अहिले ढिक्की नै देखिँदैन होइन। सुनिरहँ लाग्छ चिउरा कुर्ता ढिक्कीको आदिम सङ्गीत, हेरिरहँ लाग्छ टह टह जुनले नुहाएका स्निग्ध डाँडाहरू, सुमसुम्याइरहँ लाग्छ कपास चाहिँ सेतै फुलेका मुलायम रातहरू। साँच्ची कहाँ पुगे होला ऊ बेलाका दौतरी, कहाँ पुगे होला त्यो मतानको काजी, रामजी, सीता, बाटुली, ती कहाँ गयो होला सँगै खेलेका हिजो त्यो उसमा पिङ खेलेका।
साथी सङ्गी।
साँच्ची कहाँ पुगे होला ऊ बेलाका दौतरी, कस्ता भयो होला धारा पँधेरा, भत्किएकी ठडिएकै छन् ठाँटी चौतारी, बाटोले भत्कायो होला कति, फुल्दैछ कि सुकिसक्यो जाईको बोट, पहिरोले बगायो कि त्यहीँ छ त्यो चप्लेटी ढुङ्गा। सम्झन्छु ती दिन बारीका डिलमा चङ्गा उडाएको, च्यान्डामा रोटेपिङ खेलेको, सिमलबोटे चौरमा लिङ्गेपिङ मच्चाएको। वर्षेनी कति घटिसक्यो होला रातो टिका निधारमा पुर्याउने वृद्ध हातहरू, आइन्द्रो नसुते भन्ने। सुनेको छु सिरान घरे बा परारै खसे अरे, कति मिठो आन्तो आयु द्रोण सुते श्रीराम दशरथे भनेर आशिक दिनुहुन्थ्यो। सुनेको छु सिरान घरे बा परारै खसे अरे, कसले गाउला अब मालश्रीको गीत, खसिन अरे सुविधार्नी आमै पनि, कसले भन्छ अब सुरिलो भाकामा आइन्द्रो नसुते। झलझली सम्झन्छु तै यो बेला आमा नौरथामा जमरा राख्न लिप्दै छिन् होला भँडार कोठा, बा केरा पकाउन काट्दैछन् होला घरमाथिको असुरो, र दुवैजना घरिघरि छत्रे हात लगाएर हेर्दैछन् होला पारी कुइभिरतिर हामी आउने बाटो। हो अब जानु छ गाउँ, हो अब जानु छ गाउँ, र सुन्नु छ देवीघरमा चण्डीका लयबद्ध मन्त्रहरू, थाप्नु छ आशीर्वाद मान्यजनबाट, सजाउनु छ आफ्नै निधार रातो टिका र पहेँलो जमराले, र गर्नु छ सबै सबैप्रति मङ्गल कामना। जानु छ दशैंमा गाउँ भन्ने शीर्षकको यो कविता। धन्यवाद।
तपाईँ अहिले काठमाडौँ बस्नुहुन्छ, तपाईँ सरकारी पेसाले सरकारी जागिरी।
काठमाडौँ बस्छु।
अहिले अब बसाइसराईको चटारोमा पनि हामी चाहिँ मुलुक छ। अब त्यो गाउँको दशै सम्झिँदा अहिले तपाईँ सहरमा बसेर मनाउनु पर्दा समाज चाहिँ एउटा ओह्रालो यात्रातिर लागिरहेको लाग्दैन तपाईँलाई?
धेरै हाम्रा मौलिक संस्कृतिहरू, हाम्रो संस्कृतिको जग, संस्कारको संस्कृतिको जग, हाम्रा मौलिकताहरू जो छन् नि, अब त्यो मौलिकता भनेको घर घरमा अथवा देवी मन्दिरहरूमा चण्डीपाठ, दसैँको सन्दर्भमा छौँ नि हामी, अरू चाडपर्वहरूका त विशेष विशेष सबै छन् होइन, दसैँको कुरा गरेका हुनाले यो माहौलमा पनि छौँ, आज महाअष्टमी पनि हो होइन।
अहिले दसैँको कुरा गरिरहेको छ।
अब त्यो लिङ्गेपिङको विज्ञान, त्यो लिङ्गेपिङ मैले भर्खरै अस्ति एकजना विद्वानबाट, त्यो कहिलेकाहीँ नजानेका कुराहरू पनि थपिँदै जान्छन् क्या होइन। अनि त्यो चाहिँ माथि पुगेर मच्चारमाथि पुगेपछि पर तलको खेत देखिन्छ धान होइन, त्यो विज्ञान पनि जोडिन्छ। अनि अर्को चङ्गा उडाइन्छ आकाशमा, आकाशमा चङ्गा उडाइन्छ, अनि धरती छोड्ने कुरो पनि भयो एकछिन। अनि त्यो चङ्गा पनि के रहेछ भने सन्देश पठाउने, सन्देश पठाउने कुरा पितृहरूलाई पूर्वजहरूलाई पहिले लेखेरै पठाइन्थ्यो अरे, माथि उडाइदिएको ल है पूर्वजहरू होइन भनेर चाहिँ लेखेरै, नामै लेखेर यसरी कहाँ छौ आशीर्वाद देऊ, यस्ता कुराहरू पनि सन्देश लेखेर पठाउने।
कहाँ छौ? तिमी कहाँ छौ? त्यो मनोरञ्जन मात्रै थिएन, त्यहाँ मनोरञ्जनभित्र मर्म स्मृति हृदयका कथाहरू पनि त्यहाँ चाहिँ प्रकट हुन्थे।
म मनोरञ्जन मात्रै थिएन, म छोडिगएका आफ्ना पुर्खा पूर्वजहरू जो छन् उनीहरूलाई चाहिँ एउटा सन्देश पठाउने चङ्गाको माध्यमबाट बादल माथि माथि होइन, त्यो पनि हाम्रो त्यो धेरै कुराहरू जोडिन्छन्।
अब दशै र बलि पनि जोडिन्छ होइन?
हजुर,
र नेपालमा दशै बलिलाई लिएर केही बहस विवादहरू पनि सिर्जना गरिएका छन् र दशै चाहिँ पछिल्ला समयमा यो चाहिँ कसको चाड कसको चाड होइन भन्ने खालको कुराहरू पनि ल्याए।
अब अघि तपाईँले भनेको होइन, हाम्रा मौलिकताहरू ह्रास हुँदै गएका हुन् अथवा अनेक प्रश्न चिन्हहरू उठेका हुन् अथवा उठाइएका हुन्, अथवा चाहिँ हामी यसको को भाजनमा हामी परेका त छैनौँ।
तपाईँको संस्कार र संस्कृति अथवा उठाइएका हुन्,
हिजो त ती सबै कुराहरू सबै जात जाति सबै कुराहरू सबैले मिलेर मनाउने हो नि त यो होइन, सबै जात जाति सबैले।
लादियो भन्ने कुरा उठाए त समाजमा तह तब्कामै छन् नि त त्यसो भन्ने मान्छेहरू।
अनि हामीले नै चाहिँ नि हाम्रो राई, मेरो दिदीले चाहिँ नि मित लगाएका दुईजना राई दिदीहरू होइन, हामी उहाँहरू पनि हाम्रोमा टिको लाउन आउनुहुन्थ्यो। हामी राता अक्षता उहाँहरूको निधारमा लगाइदिन्थ्यौँ र हामी पनि मित दिदी मित बाउ मित आमाको टिको लाउन जान्थ्यौँ, अनि उहाँहरूले सेता अक्षता लगाइदिनुहुन्थ्यो, हामीले आशीर्वाद दिनुहुन्थ्यो होइन।
मेरो पनि गुरुङ मितबा हुनुहुन्थ्यो र राई मितबा हुनुहुन्थ्यो, मैले पनि लगाएको छु।
अहिले टिकै नलाउने पछि अनेक कुराहरू त आए, तर पनि बिस्तारै बिस्तारै एक किसिमको चेतना, हाम्रा संस्कृति, हाम्रा सभ्यता, हाम्रा संस्कारका कुराहरू एक अर्काका सभ्यता संस्कृतिमाथि धावा बोल्न नहुने कुराहरू पनि विद्वानहरूले पनि उठाइरहने, यसले गर्दा समाज चाहिँ विग्रहतर्फ जाने होइन। अब त्यो त प्रशस्त विभिन्न प्रयासहरू त भए, पश्चिमीकरणका कुराहरू पनि छन्, पश्चिमी सभ्यता संस्कृतिले गर्दाखेरि हाम्रा मौलिक कुराहरू चाहिँ धेरै हराउँदै गएका कुराहरू, तर यसतर्फ पनि सचेतजनले आध्यात्मिक व्यक्तिहरूबाट, ठुला ठुला अब समाजशास्त्र बुझेका विद्वत व्यक्तिहरूबाट यस कुरामा लेखेर बोलेर अब यो हाम्रो महिमा, यो चेतना त बढिरहेकै छ।
अब तपाईँलाई मैले भन्ने हो भने कतिपय ठुला भनिएका सपिङ मल अथवा ठुला ठुला प्रतिष्ठानहरूले देवीको मूर्ति स्थापना चाहिँ नगर्ने अनि क्रिस्चियन चाड आइसकेपछि चाहिँ त्यहाँ सजाएर राख्ने पनि त देखियो नि त होइन?
अत्यन्तै धेरै झकिझकाउका साथ चाहिँ होइन, अनि त्यो मनाउने, त्यो बलिको कुरा जोड्नुभयो।
त्यो पनि देखियो नि त होइन?
बलिका त हिजो वैदिक युगदेखि चाहिँ धेरै कुराहरू छन् होइन। अब शास्त्रले मानेका कुराहरू, भनेका कुराहरू र पिता पुर्खाले हिजो त्यहाँ पनि के विज्ञानसम्मत कुराहरू थिए होला होइन। अब त्यो एउटा शक्तिको उपासना गर्दा चाहिँ बलि दिने कुराहरू, कुललाई चाहिँ बलि चाहिँ मस्टोलाई दिने कुराहरू, अब कुनैले कसैले दिँदैनन् पनि होइन, अब जोडिन्छ।
त्यो मस्टो परम्परामा पनि जोडिएर आउँछ होइन?
अब देवी शक्तिसँग पनि जोडिन्छ। कतिले देवीले बलि लिन्नन्, उनका गणहरूले लिने हुन्। शिवजीले चाहिँ अब बलि लिँदैन, उनका भैरव लगायतका अरू गणहरूले चाहिँ बलि लिने हुन्।
जे खान्छ होइन, म अब उनीहरूले खानेकुरा त खान्छन् होइन, होइन।
भैरव भनेको त कुकुरको रूप हो।
अब ती कुराहरू छन्। अब त्यो शास्त्रसम्मत कुराहरू, हिजो भनेका कुराहरू कति अब समय सन्दर्भमा उठेका प्राणी हत्या नगर्ने कुराहरू पनि अब जायज होलान्, तर पनि त्यस क्रममा हाम्रा संस्कृतिसँग जोडिएका, परम्परासँग जोडिएका प्रथाहरू त सिधै अब त्यसलाई चाहिँ एकैचोटि अब यसो गर्नु हुँदैन भनेर पनि आउँदैन नि, केही शास्त्रसम्मत त गर्नै पर्छ होला। अब बहसहरू उठेका छन्, अब कति ती जायज पनि होलान्, अब ती पनि समयक्रमसँगै मान्छेको चेतना सँगसँगै ती कुराहरू पनि परिवर्तन त हुँदै जाला होइन। तर पनि त्यो संस्कृतिमा एकैचोटि चाहिँ हिजोको आजै त्यसलाई पुरै चाहिँ निषेध गर्ने भन्ने हुँदैन,
तर चेतनाको कुरा चाहिँ अहिलेका हामी मात्रै चेतनशील हुँदै गएका, त्यो प्रथा सुरु गर्नेहरू चाहिँ चेतनशीलै थिएनन् भन्ने ढङ्गले पनि हामी अहिले व्याख्या गर्न मिल्छ।
अझ बढी चेतना।
हामी चाहिँ जान्ने हौँ, ती चाहिँ जान्दै नजान्ने थिए भन्न मिल्छ अहिले हामीले।
अब त्यो कहाँ मिल्छ? हिजोका ऋषि भनेको वैज्ञानिक होइन, पुरै समाज चाहिँ नि अब हामी त ऋषिकै सन्तान हो नि, म वशिष्ठ ऋषिभित्रको पर्छु, तपाईँ अर्को ऋषिभित्र पर्नुहुन्छ होइन। त्यो ऋषि भनेका त हिजो आज हामीले चाहिँ नि अनेक उनीहरूले देखेका चाहिँ वैदिक मन्त्रहरू होइन, अब उनीहरूले लेखेका शास्त्रहरू कति विज्ञानसम्मत छन् नि त। किन त आज संस्कृत विश्वविद्यालय जर्मनमा छ, हाम्रा वेदहरू किन चाहिँ उल्था गरेर आज पश्चिमा मुलुकहरूमा छन् होइन? अब हिजो चाहिँ ती देवताहरूले उडाएका बनाएका चाहिँ विमानहरू कि हिजो चाहिँ विज्ञान वैज्ञानिक थिएन नि त, पुर्खाहरू चेतनशील थिएनन्।
अब मलाई भनिदिनुहोस् कि उहिलेको त्यो दशै, फेरि दोहोऱ्याएर भन्छु, उहिलेको त्यो दशै र अहिलेको दशै बिचका फरकहरू चाहिँ के के हुन्?
फरकहरू त धेरै छन्। फरकहरू चाहिँ एक त धेरै प्रश्नहरू उठ्न थाले र मान्छेमा के हो के हो भन्ने दिग्भ्रमित होइन, के हो यो हाम्रा परम्पराहरू नै यस्ता हुन् कि भन्ने अलिकति त्यो चेतनामा कहिलेकाहीँ खलबलिने, धेरै विद्वान हुँदा पनि धेरै समाज बुझेँ भन्दा पनि त कहिलेकाहीँ त त्यो मान्छे त्यो बाटो छोड्ने जस्तो के हो के हो दिग्भ्रममा हुन्छ नि होइन। तर जुन हिजोको त्यो तपाईँको हार्दिकता गाउँको, अनि मावला जाने अघि सुरुमा उठाउनु, अनि दक्षिणा जोडिन्छ हेर्ने, पर कति पैसा दियो होलान् मामाले बाले, 5 रुपियाँ 1 रुपियाँ, पहिले सुगा मोहर थापेका हौँ नि त हामीले होइन। अनि अब त्यो मासु खाने कुराहरू किन अब त्यो अहिलेको जस्तो भेटिन्छ र? अब अहिले त अहिले खायो, जतिखेरै खायो भने खसीको अथवा कुखुरा के खाने तपाईँ, जतिखेरै छ घर छेउमा छ सहरमा।
ब्रोइलर जताततै छ।
अनि हिजो चाहिँ मासु खाने भनेपछि त 2-3 महिना पर्खिन पर्थ्यो हामीले होइन। अब त्यो चाहिँ शरीरको अब शक्तिसँग पनि अलिकति अब थाकेको ज्यान त्यो तरान पनि लाग्ने होइन, अनि पुर्खाहरूले पनि खाएकै हुन्। त्यो मिठो खानेकुराहरू अनि राम्रा लाउने, वर्ष दिनमा एक बेर एक जोर छैन लुगा फेर्ने होइन, होइन ल ल ल ल अरे
अहिले डाक्टरले प्रेस्क्रिप्सन लेखेर रातो मासु नखानु,
त्यो एक जोर लुगा फेर्ने, अनि त्यो मामला जाने, अनि ससुराली जाने, अनि चेलीबेटीहरू चाहिँ ज्वाइँहरू चाहिँ घरमा टिको लाउन आउने, अनि घर घरमा बुढा पुरानाहरूले चाहिँ आशीर्वाद दिने माग्न जाने, त्यो एक किसिमको ठुलाहरूलाई सम्मान गर्ने, ठुलाहरूबाट चाहिँ अग्रजहरूलाई अस्तित्वलाई स्वीकार गर्ने, उनीहरूबाट आशीर्वाद ग्रहण गर्ने र सानाहरूलाई चाहिँ पनि उनीहरूको अस्तित्वलाई स्वीकार गर्ने, उनीहरूलाई माया दिने होइन, उनीहरूलाई स्वीकार गर्ने, त्यो हो नि त। त्यो पुस्तौँ पुस्ता यसरी चलेको हो खास महत्त्व।
दसैँको खास महत्त्व। तर अहिले त के जान्दछ? जान्ने त म हो नि त, म जान्ने भए चाहिँ आशीर्वाद किन दिने?
जान्ने त म हो भन्ने, अनि सबै सहरीकरणले अब कहाँ तपाईँ टिको लाउन कहाँ पुग्ने? अब यहाँ चाहिँ है हिँडेर हिँडेर हामी बारीको कोदो फाँड्दै धान फाँड्दै बाटाभरिका छैन, अब ती चाहिँ पन्साउँदै बुटाहरू पन्साउँदै हामी अब कता अन्थरे बाबु कहाँ जान्थ्यौँ, जन्थरे बाबु कहाँ जान्थ्यौँ, सुविधार्नी आमै कहाँ जान्थ्यौँ, सिमलबोटे चाहिँ कान्छाउ कहाँ जान्थ्यौँ, उता काइलाउ कहाँ जान्थ्यौँ, पारी मितबाउ कहाँ जान्थ्यौँ, अनि पारिपट्टि उता चाहिँ कता खोलो तरेर देखुवा तरेर साप्सु तरेर चाहिँ मावला चाहिँ जान्थ्यौँ होइन।
कोही सुनकोसी गर्छ, कोही दुधकोसी चढ्थे, कसैले अरुण तरे, कसैले तमेर तरे, कसैले कालीगण्डकी तरे होइन, कसैले त्रिशुली तरे, कसैले कर्णाली तरे, कसैले सेती तरे, कसैले भेरी तरे, तर्न चाहिँ सबै तरिरहे नि होइन।
अब कहाँ तरिन्थ्यो, कहाँ त कहाँ तरिन्थ्यो होइन। है धेरै तर्न चाहिँ तरिरहे तरिरहे होइन। अनि त्यो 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 एउटा शक्ति सञ्चय, त्यो आशीर्वादले ऊर्जा लिने, अनि वर्षभरि आफ्ना कर्महरू, कृषि कर्म भए, अरू कर्महरू भए, कोही परदेश लागेर आफ्ना विभिन्न व्यवसायहरू गर्ने, कोही इन्डियातिर लाग्ने दशै मानेर होइन, अब खान पऱ्यो वर्षभरिलाई यसो जो पनि गर्नु पऱ्यो, अब दशै मानेर जाने भनेर इन्डिया मोगलान जाने होइन, कोइला खान जाने, अनि के अरे कोइला खान जाने, अनि भोटाङ सुन्तला बोक्न जाने होइन, दशै मानेर जाने, अनि उताबाट दशै मान्ने खर्च ल्याउने, अनि अलिअलि भएको ऋण पनि अनि तिर्ने, परदेशिएकाहरू आउने।
मोगलान जाने भए पनि दशै मानेर जाने, मोगलान यहाँ पनि दशै मान्न आउने। पूर्वी पहाडबाट फेरि जीविकोपार्जनसँग पनि जोडिन्छ दसैँ गराइ।
जीविकोपार्जन छ हाम्रो जीवन पद्धति, जीविकोपार्जन, हाम्रो अर्थ होइन, हाम्रो अध्यात्म, हाम्रो मनोरञ्जन, हाम्रा सामाजिक हरेक परम्परा अनि एकअर्कामा मिलेर बस्ने संस्कृति होइन त यो दशै, त्यो एकता होइन त।
तर किन यो विवादमा किन पारियो दसैँलाई?
अनि
पारेन।
विवादमा त अब यस्तै हो। अब यो विभिन्न चाहिँ हामीले चलखेल के भन्छौँ नि अहिले होइन। पहिलो कुरो त हामी आफैले आफ्नो पोल्टो दरसमा बाँध्न सक्दैनौँ। हाम्रा मौलिकताहरू, हाम्रा परम्पराहरू, हाम्रा संस्कृति यस्ता चाहिँ वैज्ञानिक विज्ञानसम्म चाहिँ यिनलाई बचाएर राख्न सक्दैनौँ। अनि अरूले पो यसो गरेर अनि अरूको गोटी बनिराखेका हुन्छौँ हामी होइन।
अनि अब दसैँकै सन्दर्भ जोड्दा आजबाट नयाँ कुमारीको पनि आगमन भएको छ होइन।
अनि हजुर हजुर
जीवित देवी मानिन्छ नि त कुमारीलाई होइन। र खासमा भन्नुपर्दा दसैँमा पञ्चकन्या के अरे नौकन्या होइन, नौवटा देवी अथवा नौवटा कन्या पुज्ने एउटा चाहिँ होइन हाम्रो परम्परागत छ। तर काठमाडौँ उपत्यकामा चाहिँ आउने हो भने नौ कन्यालाई नौवटा चामलको थुप्रो बनाउने, नौवटा भेटी राख्ने, नौवटा फुल चढाउने, नौवटा कुनै फलफुल चढाएर पहिला त्यो गर्ने पूजा गरेर अनि नौवटा कन्यालाई चाहिँ रजस्वला नभएकी नौवटा कन्यालाई पूजा गर्ने चलन थियो। यहाँ चाहिँ साक्षात् देवीको रूपमा बालिकालाई पूजा गर्ने परम्परा अथवा यहाँ संस्कार अथवा त्यो दृश्यगत संस्कार काठमाडौँ उपत्यकामा पाइन्छ होइन। तर यो महिलाको चाड यसरी भन्ने कुरा हाम्रा शास्त्र अथवा हाम्रो राज्य यसरी चाहिँ यो होइन धरती माता भनिन्छ नि त होइन, योतिर जोडेर चाहिँ हामीलाई प्रशिक्षण दिने अथवा हामीलाई सिकाउने गर्दै गरिएन।
अब एकदम अहिले पुरुष प्रधान, पुरुष प्रधान, पुरुष प्रधान, पुरुषहरूले धेरै अब त्यो पनि होला, एउटा त एक किसिमको पराकाष्ठा पनि होला होइन। अब तर हिजो त अहिले प्रसङ्ग आयो मातृसत्ता नै थियो। मातृसत्ता भएकै कारणले हामीले दुर्गालाई पूजा गरेका हौँ। सारा चाहिँ पुरुष देवताहरूले नसकेर, शिवजीले, रामले, कसैले पनि नसकेर, विष्णुले पनि नसकेर अनि सबैको शक्तिबाट चाहिँ नि एउटा मातृशक्ति बनाएर होइन, दुर्गा शक्तिबाट अनि सारा ती असुरहरूलाई समापन सकेको, मारेको होइन, असुर प्रवृत्तिलाई मारेको भनौँ होइन।
तर यहाँ जातमा लगाएर हाल्यो नि त, हामी चाहिँ असुरका सन्तान अनि हामीलाई मार्नेको हामीले पूजा किन गर्ने भन्ने कुरा
अब त्यहाँ लगेर ल अब त्यो कहाँ छ, त्यो कहाँ छ? हिजो प्राग ऐतिहासिक कालीन कुराहरू कुनै प्रमाण त छैन। हिजो कथासँग जोडिए त, किंवदन्तीसँग जोडिए नि त, हरेक जात जातिका संस्कार संस्कृतिसँग त्यहाँ छैन सुम्निमा, पारुहाङ, हरेक अनेकसँग आफ्ना देवी देवता, इष्ट देवी देवताहरू छन् नि त। तिनका कथा, ती किंवदन्तीहरू ती त छन् नि त। तिनलाई त, ती मिथकहरूलाई त हामीले मान्नुपर्छ नि होइन। पृथ्वीको उत्पत्तिका कुराहरू, मान्छेका उत्पत्तिका कुराहरू, विकासक्रमका कुराहरू, कृषिक्रमसँग जोडिएका अनेक कुराहरू, सिकारी युगका, ढुङ्गे युगका कुराहरू त धेरै छन् नि। ती अनेक मिथकहरू जोडिन्छन् नि।
भनेपछि प्राग ऐतिहासिक कालमा दशै सबैले मनाउँथे,
सबैले मनाउँथे, सबैले मनाउँथे र त्यो हार्दिकता एउटा सहिष्णुताको पर्व पनि हो। सबैले सबैकामा होइन एक अस्तित्व स्वीकार्ने।
एकले अर्काको अस्तित्व स्वीकार्ने होइन।
हामी चण्डी नाचमा, फागु नाचमा अथवा लिम्बूहरूको धान नाचमा गएर चाहिँ अरू अरू जातहरू नाच्ने होइन, गाउने, त्यसमा चाहिँ ऊ हुने, के अरे सम्मिलित हुने, स्वीकार्ने, अनि अरूहरू चाहिँ अरू जातहरूमा जाने। त्यसो गरेपछि त्यो सामाजिक सौन्दर्य, त्यो एकता, त्यो सद्भाव, त्यो बन्धुत्व भाव, त्यो प्रेम होइन बाँच्छन्।
तर दशै पहिला 15 दिनसम्म मनाइन्थ्यो, घटस्थापनादेखि पूर्णिमासम्म। त यसलाई खुम्च्याउँदै खुम्च्याउँदै ल्याएर अहिले राज्यकै तर्फबाट यसलाई खुम्च्याउने काम त भइरहेछ।
यो को भाजनमा परेको भनेको यही हो। अब खुम्च्याउँदै खुम्च्याउँदै राज्यकै तर्फबाट अब अझ झार्दै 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 अब अहिले त 4-5 दिन छ बिदा होइन, यो पनि बढी भयो भन्ने कुराहरू उठ्छ होइन, किन दिने भन्ने कुराहरू होइन।
एक दिनभन्दा किन दिने खानालाई भन्ने कुराहरू उठिरहेछन् होइन।
अब त्यो चाहिँ
फलानु चाडलाई एक दिन दिँदा हुन्छ भने दसैँलाई चाहिँ किन चाहिँ 4-5 दिन दिनु पर्यो भन्ने आवाज त उठिरहेछ नि त होइन।
किन दिने, अब यी आवाजहरू उठिराखेका छन्। यो भनेको अब एउटा भड्काउने भड्किने कुराहरू बढी आउन थाले होइन, बढी आउन थाले।
दसैँलाई राष्ट्रिय पर्वका रूपमा ग्रहण गर्न भन्दा यसलाई यसका चाहिँ राम्रा पक्षहरूलाई प्रचार प्रसार गर्न भन्दा यसमा बलि दिने भन्दा बलिको चाडका रूपमा मात्रै व्याख्या गरेर मान्छेहरूलाई वितृष्णित गराउने, भ्रमित बनाउने काम चाहिँ भइरहेछ नि। त्यो अनुभूति गर्छौँ।
बलि त अब शैक्षिक रूपमा छ धेरैले। अब बलि अहिले नरिवलको बलि अब बोका पाठा सम्झेर चाहिँ नरिवल चढाउने देवीहरूकामा पनि कुबिन्डो दिने होइन, मेवा दिने, इस्कुसहरू दिने, गेरौँला होइन, त्यो दिने त छ त।
कुबिन्डो दिने, घुरेवा दिने होइन, अम्बा चलाउने कतिपय ठाउँ अनुसार होइन।
अब त्यो सक्नेहरूले होइन अलिकति अब पहिले पो प्रदर्शन गर्नेले ठुला ठुला खसीहरू काट्ने, गरिबले पनि ऋण खोजेर चाहिँ यसो 2-4 केजी मासु खपेर 2-4 घर मिलेर एउटा खसी खाने होइन, अथवा दुई आदि आदि मिलेर खाने, अब त्यो सकि नसके होइन,
होइन, बलिको सन्दर्भमा चाहिँ के छ भने समाजको एउटा चरित्र हो। यो चरित्रका बारेमा मैले आफ्नो मत यति पत्रकारका रूपले यो ठिक बेठिक भन्ने कुरामा मैले त्यो म प्रकट पनि गर्न चाहन्न होइन।
यो बहस चलिरहन्छ होइन,
अब त्यो मान्छे स्वेच्छाको विषय हो त्यो होइन।
स्वेच्छाको विषय छ।
मासु खाने के खाने, चामलको भात खाने कि गहुँको भात खाने कि मासु खाने कि नखाने कि होइन। तर त्यसलाई चाहिँ के छ भने विद्रूप रूपले प्रदर्शन चाहिँ नगरौँ होइन। आफ्नो तपाईँको निष्ठा, त्याग, तपस्या, समर्पणलाई बजारको एउटा देख्ने माध्यम चाहिँ नबनाऊ हामी भन्न सक्छौँ होइन। तर अहिले अब दशै आएपछि गरिबको दशै धनीको दशै पनि जोडिन्छ। सहरमा बस्नेको चाहिँ धनीको दशै मानिन्छन् गाउँकाले होइन, तर यहाँ खसी काट्न नसक्ने मान्छेहरू पनि त बसेकै हुन्छ। 1 किलो मासु ल्याएर गुजारा चल्नेहरू पनि त यहाँ सहरमा पनि त छ होइन।
त्यो गरिबको दशै धनीको दशै भन्दा त्यो गरिबको दशै चाहिँ बहुत मिठो र त्यो एकदम हार्दिक र प्रेमपूर्ण हुन्छ। त्यो धनीको दशै ठुला दुई चारवटा खसी काट्दा पनि होइन, ठुलो बोकोको बलि दिँदा पनि र धेरै ऐश्वर्य भोग गरेर दशै मान्दा र धेरै दक्षिणा दिँदा पनि उसलाई शान्ति मिलिरहेको हुँदैन। त्यो स्रोत कहाँबाट आइरहेको हुन्छ होइन। अहिले यो अनेकका पैसाहरू जलेका पनि हामीले सुनिरहेका थियौँ अहिले होइन। अब त्यो धेरै सम्पत्तिले धेरै प्रदर्शनले चाहिँ नि आनन्द दिने होइन।
दशै सुखमय हुँदो रहेनछ होइन।
त्यो जो श्रम गर्छ बिहान बेलुका के खाउँ भन्दै उसले 1 किलो मासु ल्याएर केटाकेटीहरूसँग चाहिँ झोल हालेर चाहिँ नि 1-2 माना चामल थपेर चाहिँ भरिभरि थालभरि झोलसँग सर सराप सराप खाँदाको आनन्द, किनभने गरिबलाई हो नि त्यो त आनन्द, जो निर्धन छ त्यो त मनाउँछ गरिबलाई छ।
खास दशैंको महत्त्व गरिबलाई छ है,
त्यो धनीलाई त सधैँ दशै हो त। एक दिन उसले राम्रा लुगा लाउँदैमा होइन, धनीहरूले चाहिँ नि दुई चार दिन लाउँछन्, फालिदिन्छन्, कता फाल्छन् होइन। अब त्यो उसले एक होइन
तर गरिबको त आज किनेको दशै त एक वर्षको आङ ढाक्ने सहर हो नि त त्यो त होइन।
अब हिजो हामीलाई घरेलुको कपडा भन्थे, त्यसैको कट्टु हुन्थ्यो, त्यसैको सर्ट हुन्थ्यो, कमिज हुन्थ्यो, सुरुवाल पनि हुन्थ्यो, इजार भएको हाम्रो चाहिँ नि सार्के दर्जीले सिदिएको चाहिँ अनि त्यो इजार भएको चाहिँ नि कट्टु र त्यो सर्ट लाएर हामी तल खर्केली गाउँसम्म देखाउँदै जान्थ्यौँ आठमरेसम्म। अनि त्यो वर्षा दिनमा मात्रै हाल्ने हो फेरि त्यो स्कुलका लुगा भन्ने छुट्टै थिएन, मावला जाने पनि त्यही हो, जन्त जाने पनि त्यही हो, अनि बजार जाने पनि त्यही हो। अनि कति खुसी हुन्थ्यौँ हामी होइन।
फाट्यो भने टाल्ने हो होइन।
ल हेर्नुहोस् त, भनेपछि त्यो अभावमा जुन भाव हुन्छ त्यो चाहिँ बहुतै बहुतै मिठो हुन्छ क्या। त्यो धनीले मान्ने ठुला ठुला चाडपर्वहरू जुन ऐश्वर्यसँग जोडिएका छन् होइन, धेरै प्रदर्शनसँग जोडिएका छन् र मिष्टान्नसँग जोडिएका छन्, त्यो चाहिँ बरु गरिबले आनन्द शान्तपूर्वक खाएको त थोरै नै बहुत मिठो हुन्छ।
दशै सन्दर्भ भएपछि ए भाना भान्जी ज्वाइँ चेला
पैसा साटेरै राखिन्छ नि त।
गच्छे अनुसार दक्षिणा,
अझ नयाँ पाइन छोडो अहिले होइन, पोहोरदेखिको अहिले नयाँ पाइन छोडो, नयाँ गच्छे अनुसार।
गच्छे अनुसार दक्षिणा दिने। र यो मामा यो दक्षिणाले मात्रै हो, दशै र भाना भान्जीको भयङ्कर ठुलो सम्बन्ध कसै होइन।
यो चाहिँ होइन, यो त दसैँसम्म मात्रै होइन, दसैँसम्म मात्रै होइन कि अरू बेला स्वस्थानीका साङ्गेमा अरू बेला व्रत गर्दा पनि मावलीहरूले भाना भान्जीलाई चाहिँ टिको लाएर दक्षिणा दिन्छन् होइन। अब हुन त दसैँबाटै आएर ती अरू चाडपर्वमा पनि दक्षिणा दिएको होला होइन। दशैँ भनेपछि दक्षिणासँग पनि जोडिन्छ, तिहार अब दानसँग पनि जोडिन्छ होइन, दानसँग जोडिन्छ।
दशै दक्षिणा, तिहार दान।
दक्षिणा अब चेलीबेटीहरूलाई दिने के भने अब त्यो उनीहरूलाई चाहिँ विशेष भाना भान्जीहरू होइन, भान्जा भान्जीहरू, चेलीबेटीहरू, ज्वाइँहरू अरूलाई पनि यसो हामीले चाहिँ सकेको दिनुपर्छ है भनेको त्यो एउटा के भने पुष्प अर्पण जस्तो क्या, पुष्प अर्पण जस्तो एक किसिमको के भनौँ सम्मान गरे जस्तो उनीहरूलाई केही चाहिँ अहिले खुसी बनाउने होइन, खाली हात किन त्यो एउटा ठुलो सम्मान क्या, एउटा त्यो श्रद्धा सम्मान त्योसँग जोडिएको दक्षिणा।
खाली हात, खाली हात।
अनि त्यो दक्षिणा दिँदा धर्म हुन्छ भन्ने कुरा क्या,
ए धर्म र दक्षिणा जोडिन्छ।
धर्म हुन्छ, पुण्य प्राप्ति हुन्छ। अनि यो खुसी भयो नि त त्यो मान्छे, अनि जसले दियो, मामाले दिनुभयो, हजुरबाहरूले दिनुभयो, अनि खुसी भएपछि त अनि हामी 5 रुपियाँ पाउँदा कति हुन्छ।
यो आशीर्वाद छ नि दशैंमा जोडिन्छ एउटा, त्यो भनिदिनुहोस् न, त्यो दशैंको त्यो जुन आशीर्वाद त्यसको अर्थ पनि।
अब त अनि होइन, आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नौषे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं चालन्दरी सत्यञ्च कुन्ते सुते विज्ञाने विदुरे भवति भवतां कृतिश्च नारायणे जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वास्वता नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतातिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। अब त्यहाँ चाहिँ ठुलो ठुलो कृतिको नारायणको कृतिसँग चाहिँ रामका कुराहरूसँग अब उता होइन अब के अरे पाण्डवहरूसँग उनीहरूको ऐश्वर्यसँग अब के अरे कर्णको दान कर्मसँग होइन नहुषको चाहिँ नि ऐश्वर्य भोगसँग अनेक त्यस्तो चाहिँ तिमीलाई चाहिँ नि कुन्तीका छोराको जस्तो तिमीलाई चाहिँ बल बुद्धि त्यस्तो जोडियोस्, नारायणको जस्तो चाहिँ नि कृति फैलियोस् संसारभरि, त्यो आशीर्वाद होइन राजा टिका लगाएर त्यो आशीर्वाद दिने भनेपछि त्यो किसिमको नि एउटा ऊर्जा हो नि त। भनेपछि पूर्वमा शास्त्रहरूमा यी यस्ता यस्ता पराक्रमहरू भएका रहेछन्, तिमी पनि यस्तै पराक्रमी हौ है। एउटा मार्गनिर्देशन त चाहिँदो रहेछ नि त अग्रजहरूको अगाडि बढ्नलाई, एउटा आशीर्वाद चाहिँदो रहेछ नि त भन्ने कुरा हो। राम्रो बाटोमा हिँड, तिमीलाई दिएर खाएर पुगोस्। अहिले त हामीले पुग्दैन, घरभरि पैसा छैन, सुन पैसा थुपारेका हुन्छौँ, आगो लगाएर जल्छ, छोडेर जानुपर्छ होइन। तिमी हाम्रा पुर्खाहरूले दिएको आशीर्वाद हामीलाई के हो? तिमीले चाहिँ कहिले तिम्रो हात तल नपरुन्, तिमीले दिएर खान पुगोस् होइन।
भनेपछि यो मन्त्र चाहिँ द्वापर युग र त्रेता युग सकिएपछि चाहिँ, किनभने त्यहाँ चाहिँ दशरथ राजा र पाण्डवको कुरा आएको, कर्णको कुरा आएका कारणले होइन, महाभारतको सन्दर्भ आएकाले द्वापर युग र त्रेता यो कलियुग सुरु भएपछि मन्त्र चाहिँ निर्माण गरिएको रहेछ जस्तो होइन त।
अब पाण्डवको कुरा आएको छन् नि होइन, महाभारतसँग जोडिन्छ। त्यो एउटा त्यो साथमा जुन किसिमको होइन
त्यो यसो हामीले अहिले चाहिँ होइन पूर्वानुमान
महाभारत कालदेखि होइन आयो द्रोणसुते, किनभने द्रोण त्यहीँ थिए, महाभारत कालका हुन्, द्रोणका छोरा अष्ट के अरे ती अष्टचिरञ्जीवीमा पर्छन् नि होइन।
त्यो सन्दर्भ किन
आयो द्रोणसुते अनि श्रेयम दशरथे, अनि त्रेता युगसँग पनि छ होइन, दशरथको जस्तो श्रेय।
अश्वत्थामा श्रीम दशरथको राजा होइन, यहाँ अयोध्या यहाँ जोडिन्छ होइन।
आयु द्रोणसुते श्रेयम दशरथे शत्रुक्षयम राघवे, राजाको जस्तो रामको जस्तो चाहिँ शत्रु क्षय गर्ने, ऐश्वर्य नौसे, नौस राजा स्वर्गमा पुगेका थिए नि होइन, उनको जस्तो ऐश्वर्य, ऐश्वर्य नौसे। गतिस्थ पवने, पवनको जस्तो गति होस्।
हावा हावा
मानुन्छ दुर्योधन, दुर्योधनलाई त नेगेटिभ पात्रको रूपमा हेरिन्छ महाभारतमा, त्यत्रो चाहिँ नि महाभारत नै गर्ने के अरे त्यत्रो गराउने नै उयो होइन, तर पनि दुर्योधनको चाहिँ नि मान थियो, दुर्योधनको जस्तो मान चाहिँ होस् है। नेगेटिभ तत्त्वभित्र पात्रभित्र शक्तिभित्र पनि केही राम्रा गुणहरू हुन्छन् है, त्यसलाई पनि अलिकति भए पनि त्यो झिल्को भए पनि स्वीकार गर्नुपर्छ भन्ने कुरा हो नि त,
सबैको अस्तित्व स्वीकार।
स्वीकार गर्नुपर्छ होइन। नभए त दुर्योधनलाई हेर्नु त कसैको नाम नै दुर्योधन राखेको हुन्छ, राम कति छन्, शिव कति छन्, कृष्ण कति छन्, दुर्योधन त कसैको नाम राखेको छैन। तर मानन्छ दुर्योधने, हामीलाई आशीर्वाद चाहिँ उहिले पुर्खाहरूले मानन्छ दुर्योधने, दुर्योधनको जस्तो मान होस् है भने
अब भनेपछि यो प्रकृति र सँग जोडिन्छ यो, किनभने अहिले अब शरद ऋतु भनेको ऋतुहरूको होइन होइन अब होइन होइन।
एकदम ऋतुराज होइन, अनि ऋतुहरूको अत्यन्त सुन्दर यो याम होइन।
अब तपाईँ दशैंको सन्दर्भमा आउँदा अब के के गर्न सकिन्छ त? हामीले दशैंका महिमा गानहरू गायौँ होइन, अब दशैं कसरी मनाउँ?
दशैं चाहिँ अब हामीले यस्तो के हाम्रो परम्पराहरूलाई धेरै तडक भडक भयो भने जस्तै तिज त्यो सधैँ जान सक्दैन क्या। जुन हाम्रो दुई दिनको तिज थियो नि, धेरै तडक भडकहरू अनि सुनको प्रदर्शन अनि पार्टीहरूमा चाहिँ नि होइन ऋषि पञ्चमी चार दिन भनौँ होइन, अनि वाइन रक्सी बियरहरूसँग पार्टी प्यालेसहरूमा एउटा घरमा मिठो आमाले पकाएको त दर भन्ने मिठो खानेकुरा न हो होइन, ढकनी खिर मासु त नहुन सक्थ्यो नि, कहिलेकाहीँ मासु हुन्थ्यो त होइन, यिनी कुराहरू हुन्थ्यो नि, मिष्ठान्न कुराहरू हुन्थ्यो नि।
4 दिनसम्म ऋषि पञ्चमीसम्म जोड्दाखेरि 4 दिनसम्म।
अब त्यो त अब हामीले चाहिँ हाम्रो मौलिकताहरू, अग्रजलाई मान्ने कुराहरू, हाम्रो देवी शक्तिलाई मान्ने कुराहरू, ठिक छ बलिका कुरामा शैक्षिक कुराहरू भए बहस चलिरहला होइन, चलिरहला। अनि अब ती जुन के अरे चङ्गा उडाउने कुराहरू, पिङ खेल्ने कुराहरू, अनि पछिल्ला सबैको अस्तित्व स्वीकार गर्ने, सबैको सहिष्णुता सबैलाई चाहिँ स्वीकार गर्ने कुराहरू, यी कुराहरू चाहिँ नि अब एक अर्कालाई चाहिँ नि मान गर्ने। अब बाजेको छ जुधेको छ दाजुभाइहरू, तर पनि टिको थाप्न चाहिँ जानुपर्छ है भन्ने किसिमको त्यो दसैँमा चाहिँ मेरो शत्रुहरू भए पनि मिल्न जाने, मिल्ने होइन।
हार्दिकता, अपनत्व।
अनि पार्टी पौवाहरू बनाउने, दान त्यो परोपकारसँग जोडिएको छ नि त दसैँ।
पाटी पौवाहरू सफा गर्ने होइन, धारा पँधेराहरू सफा गर्ने, बाटो चाहिँ अरूले हिँड्ने बाटो आफूले हिँड्ने बाटो चाहिँ राम्रोसँग भत्किएका बाटाहरू बनाउने, अनि सफा है सद्बुद्धि सफा सुग्घर राख्ने, सफामा बस्ने, किनभने शरद ऋतु एकदम स्निग्ध सफा छ होइन।
सद्बुद्धिको कुरा आयो होइन।
अनि आफन्तहरू भेटघाट गर्ने, हार्दिकता साटासाट गर्ने, उबेलाका कुराहरू गर्ने, चप्लेटी ढुङ्गामा बस्ने होइन।
अहिले त फेरि अब आफन्त भेटघाट गर्ने यो मोबाइल काफी छ नि त
अनि मोबाइल काफी छ, यो प्रविधिले गर्दा पनि मान्छेलाई एक्लोपन बढिरहेको छ।
होइन। अब अहिले त घर पनि जानु पर्ने, मलाई आउन पाइने आमा त्यहीँबाट चाहिँ यहाँ ट्याक्क चाहिँ लगाइदिनुहोस् त चाहिँ होइन। अब यो प्रविधि बन्द गरिदिँदा अस्ति केपी ओलीको सत्तै झालो यहाँ होइन, अब त्यहाँसम्म पुग्नुपर्ने हुन्छ होइन।
कम्तीमा प्रविधि सँगसँगै पनि अलि चाडपर्वहरू त जानुपर्छ। कम्तीमा चाहिँ अब अमेरिका
तर यो यहाँबाट आशीर्वाद थाप्ने होइन, निधार र हात जोड्ने, बाबुआमाको निधार हात जोड्ने गरी नै चाहिँ तपाईँ हामी भौतिक उपस्थितिमा चाडबाड मनाउन छ।
भौतिक उपस्थिति चाहिँ एकदमै राम्रो। अब भेटेन, अब आउन पाएन अमेरिकाबाट छोरो, कम्तीमा मान्न त पर्यो नि उसले, कम्तीमा आमा त्यहाँ पर्खेर बसेकी छन् होइन। छोराले कतिखेर फोन गर्ला, खाना नखाइकन टिको लाउन त त्यो बाँकी छ, परदेशकै माया हुन्छ नि त। अनि आमामा आउन पाइनँ त, बुवा आउन पाइनँ, अब यसो मलाई त्यही मोबाइलबाटै लगाइदिनु भन्दा पनि कति एउटा शान्त त भयो नि मान्छे, कम्तीमा आफ्नो परम्परा प्रविधिसँग पनि त जोडियो, नजिकिया छ नि त होइन।
प्रविधिले पनि नजिक आएको चाहिँ छ होइन। कतिपय भन्छन् टाढा बनायो भन्छन् होइन, मान्छेहरू घोप्टिएको घोप्टे गर्छ 24 घन्टा त्यसैमा घोप्टे युगमा छिरो भन्छन्, तर प्रविधिले नजिक आएको पनि छ होइन।
समय सन्दर्भ सँगसँगै हुन्थ्यो,
पहिला पहिला भेट सम्झनाले हुन्थ्यो होइन, सम्झनाले हुन्थ्यो नि त भेटहरू होइन, किनभने प्रविधि थिएन होइन।
थिएन सम्झनाले
लाउरे गएको छोरालाई त आमाले सम्झनाले होइन, कल्पनाले होइन, कल्पना आमा भेट हुन्थ्यो नि त होइन, आमा अथवा परदेशी र घरमा बस्नेहरूको होइन, रुवावासी नै हुन्थ्यो होइन।
ऊ आउला अनि भेट होला भन्ने कल्पना, वर्षौँ वर्षपछि भेट हुन्थ्यो।
कतिपय मान्छे हराएको यति वर्ष भयो हराएको आउँछ भन्थे होइन, आएका चाहिँ इतिहास होइन।
समय सन्दर्भ सँगसँगै परिवर्तन सँगसँगै प्रविधिको विकास सँगसँगै बढिरहेको सहरीकरण सँगसँगै र अहिलेका बढिरहेका युवा पुस्ताहरूमा आएको परिवर्तन सोच सँगसँगै हाम्रा मौलिक परम्पराहरूलाई पनि जीवन्त राख्नुपर्छ, जहाँ छौँ त्यहाँबाट जीवन्त राख्नुपर्छ र त्यसका विशिष्ट पक्षहरू के के थिए ती कुराहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ। पिङ खेल्ने संस्कृति थियो, कम्ती जान्न पर्यो क्या पछिल्ला पुस्ताहरूले पनि। रोटे पिङ भनेको कस्तो हो होइन, त्यो पनि जान्न पर्यो, कस्तो थियो रोटे पिङ भन्ने कुरा होइन। अनि पृथ्वी घुमे जस्तो घुम्ने होइन। अनि अब के हो चण्डीपाठ, शक्तिको आराधना भनेको के हो, के दसैँमा चाहिँ अग्रजहरूले के भनेर आशीर्वाद दिन्थे, आयु द्रोण सुते, त्यसको मर्म के हो होइन। आफन्तहरू भेट्दाको एउटा आनन्द कस्तो हुँदो रहेछ, त्यो हार्दिकता भन्ने कुराहरू पनि बुझ्न चाहिँ पर्छ पछिल्ला पुस्ताहरूले।
अब दसैँलाई एउटा कसैले चण्डी पढ्लान्, कसैले भोग देलान्, कसैले के गर्लान् होइन, कोही लिङ्गे खेल्लान्, कोही के खेल्लान् होइन, विविध रूप साथ छन् र कतिपयले चाहिँ यसलाई अब राष्ट्रिय चाड बनाउनुपर्छ भन्ने खालको बहस पनि चलाइरहेको छ। राज्यकै तर्फबाट यसलाई राष्ट्रिय चाड बनाइ घोषणा गरिनुपर्छ भन्ने।
अब यी कुराहरू पनि व्यापक बहसका कुराहरू हुन्। एउटा हाम्रो सबैको अस्तित्वलाई स्वीकार्ने, सबै जात जाति भाषा संस्कृतिका मान्छेहरू सबैबाट चाहिँ अब हरेक जात जाति हिजोदेखि मानिआएका परम्पराहरूलाई सबैको अस्तित्व स्वीकार गर्दाखेरि अब त्यसलाई चाहिँ नि भोलि राज्यले यसलाई यो भित्र चाहिँ सबै अटाउने पर्व है भनेर अनुभूत गरेर त्यो किसिमको एउटा अनुभूति सबैलाई दिने गरी होइन, सबैको स्वीकार्यता अथवा चाहिँ यसमा सबैको हाम्रो पनि यसमा चाहिँ अस्तित्व छ है, यो हिजो हाम्रा पुर्खाहरूले पनि गरेका थिए है, यसको वैज्ञानिक कुराहरू यी कुराहरू छन्, यस्ता कुराहरू हामीले मान्नुपर्छ, यसलाई यो अत्युक्ति हुँदैन भन्ने कुराहरूतर्फ लाग्दा त के फरक पर्यो र? तर विग्रह चाहिँ आउनु भएन होइन।
भनेपछि हामीले दशैंको सन्दर्भ जोड्दा सत्मार्ग सद्बुद्धितर्फको यात्रा हामी अगाडि बढौँ।
असत्यमाथि सत्यको विजय, हिजो दानवहरू मारिए भन्ने कुरा त्यो कथाका कुराहरू, प्राग ऐतिहासिक कुरा, कुनै प्रमाण छैन।
दानवीय रूप भनेको कोही सन्तान होइन नि, त्यो भनेको प्रकट हुने रूप हो नि त त्यो होइन।
रूप हो, रूप हो।
कोही मान्छे रिसाएर प्रकट भयो भने त्यहाँ दानवीय रूप प्रकट भयो होइन, कोही शान्त रूपले प्रकट भयो भने त्यहाँ सुरको
अब बलिमै पनि त किन एउटा निरीह पाठाको बलि दिने त? त्यो आफूभित्रको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, घमण्ड यसको बलि हो नि त भन्ने कुरा पनि त छ नि त।
त्याग गर्ने, काम क्रोध लोभ आसक्ति त्याग गर्नका लागि दिइन्छ।
र त्याग गर्ने, त त्याग गर्ने र सत्मार्गमा लाग्ने।
भनेपछि दसैँको सन्दर्भ गर्दा चाहिँ मुलुक अहिले गम्भीर सङ्कटमा छ। यो सङ्कटबाट अगाडि लानका लागि सत्मार्गतर्फको यात्रा हामी सबैले तय गर्ने प्रण गर्न सक्नुपर्छ होइन त।
प्रण गरौँ, सत्मार्गतर्फ लागौँ, सबैको अस्तित्वलाई स्वीकार गरौँ र हामी कसैले कसैलाई निषेध नगरौँ।
निषेध कसैलाई नगरौँ।
होइन, पुर्खा हामीले मानिआएका कुराहरू सबैले आफ्ना आफ्ना मूल कुल धर्म अनुसारका संस्कृतिहरूमाथि कसैले हस्तक्षेप नगरौँ, होइन, स्वतन्त्र ढङ्गले मानौँ,
कुल, धर्म, संस्कार, संस्कृति, परम्परा, मूल्य, मान्यताहरूलाई आत्मसात गर्दै अगाडि बढौँ।
आत्मसात गर्दै जाउँ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
ल अब यो धन्यवाद दिपकजी। सेभेन स्टार यो टेलिभिजन यो कार्यक्रममा जुन अवसर दिनुभयो यो विशेष दशैं संस्कृतिको विषयमा बोल्ने, यसप्रति चाहिँ नि अब तपाईँ दिपक पाण्डे र सेभेन स्टार यो रेडियो के अरे टेलिभिजन होइन, मतलब रेडियो चलाएकाले नि होइन, टेलिभिजन र अनि हाम्रा प्राविधिक साथीहरू समस्त यो सेभेन स्टारसँग जोडिनुभएका समग्र टिमप्रति हार्दिक आभार र सबैसँग फेरि चाहिँ नि दशैं तथा यो शारदीय पर्व अनि विजयादशमीको अवसरमा हार्दिक मङ्गलकामना। नमस्कार।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद। दशै सन्दर्भ यो बहस हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।